गएको फागुन 25 को मिति हो। पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदै थिए। देश घुम्ने उनको यो दैनिकी नौलो त थिएन र होइन पनि, किनकि उनी फुर्सदिला पूर्व शासक पनि हुन्। वंशकै कारण दुई पटक राजा बन्ने अवसर पाएका उनी फेरि श्रीपेच पहिरिने रहरमा छन्। उनको त्यो सपना पूरा हुन असम्भवै होला। यद्यपि उनमा चाहना उत्कट छ। उनी कुनै वैचारिक र योजनाकार नेतृत्व पनि होइनन्। उनको योग्यता भनेको नै पुर्खाको विरासतको ब्याजमा पुनः राजा बन्ने र पशुपतिनाथले सबैको कल्याण गरून् भन्ने हो। उनीसँग त्यस्तो देश बनाउने विचार र दृष्टिकोण नै छैन। यिनै मानिसले पछिल्लो समय पुनः सत्तामा फर्किने चाहना गरेको त प्रष्टै देखिन्छ। जुन कुरा यिनले गएको फागुन 7 को पूर्व सन्ध्यामा अब समय आयो, हामीलाई साथ दिनुहोस् भन्दै विज्ञप्ति नै जारी गरेका थिए। पछिल्लो समय शाहको सक्रियताले लिङ्देन, थापा, विष्ट र सुवेदी समूह हौसिएको थियो। एकातिर शाहको बढ्दो सक्रियता, अर्कोतिर दलहरूको शासकीय अक्षमता र अकर्मण्यताको सागु तरेर ज्ञानेन्द्रलाई पुनः राजा घोषित गर्ने योजनामा थिए पूर्व पञ्च तथा राजावादीहरू। लोकतन्त्रको लोगो अनि तलब भत्ता खाएर लिङ्देन र शाहीहरू सडकमा झरेका थिए। राजा फर्काउन तत्काल सहमति नगरे प्रधानमन्त्रीलाई लखेट्ने चुनौती संसदको रोस्टममै उभिएर लिङ्देनले दिएका थिए।
आफ्ना राजनीतिक दर्शनहरू छन्, आफ्ना मान्यताहरू छन्, तर यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनको लागि राजाको योगदान छैन।
लिङ्देन खाटी राजावादी हुन्, जसले गणतन्त्र घोषणा यता राजतन्त्रको वकालत गर्दै आए। तर कमल थापा राप्रपाको अध्यक्ष पदमा लिङ्देनसँग पराजित भएपछि करिब एक वर्ष बरबराउँदै बिताए। गणतन्त्रको उपप्रधानमन्त्री भएका उनले राजसंस्था पुनर्स्थापना अब असम्भव भएको भन्दै आफूलाई राप्रपाको अध्यक्ष पदमा हराउन दरबार लागेको दोष लगाउँदै आए। यद्यपि दरबारले बेला बेलामा चुनाव खर्च दिएको पनि स्वयं थापाले खुलासा गरेका थिए। थापाको पराजयमा शाहको हात थियो या थिएन त्यो अर्को पाटोमा बहस होला, तर गणतन्त्रको डुङ्गा चढेर राजतन्त्र फर्काउन हिँडेका लिङ्देन र थापा गएको चैत्र 15 सम्म आइपुग्दा निकै आक्रामक थिए। विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईले आन्दोलनको माहौल तताइदिएपछि टुप्लुक्क पुगेका उनीहरू गुमेको सत्ता फर्किने सपना बुनेका थिए र छन्। उनीहरूले यही जोसमा तीन दलका नेतालाई बङ्गलादेशमा जस्तै लगार्ने धम्की समेत दिए। जतिबेला सोभिउ निर्वाचन भएको थियो, राप्रपा लिङ्देन समूह लगभग शून्य भयो। त्यसअघि मङ्सिर 16 को स्थानीय तह उपनिर्वाचनमा पनि देशभरबाट एक ओडा पनि जित्न नसकेको राप्रपाले राजा फर्काउने सङ्कल्प गरेको थियो। गणतन्त्र ढाल्न भन्दै पटक पटक मिति घोषणा पनि गरिएको थियो। वैदिक ज्ञानका विद्वान डाक्टर जगमान गुरुङले त एक कदम अघि बढ्दै यही जेठ 15 मा गणतन्त्र ढाल्ने घोषणा गरेका थिए। जेठ 15 पनि आयो अनि गयो, तर झापातिरै बरालिए राजा। जो राजा हुने हो उनैले झनै सक्रियता देखाउनु पर्थ्यो, तर ज्ञानेन्द्र शाह उतै रमाइरहे। यता उनका अनुयायीहरूको राजावादी समूहले सडकमा प्रदर्शन पनि गर्यो, तर राजा फर्किएनन्। बरु सामाजिक सञ्जालमा राजा ल्याइसकेका लिङ्देनहरू जेठपछि आफै सडकबाट फर्किए। तीन कुनेको विध्वंसको कालो टीका सरकारले निधारमा लगाइदियो। लुटपाटदेखि आगजनी र तोडफोडमा सिपालु हुललाई बोकेर हिँडेको यो समूह सेफ ल्यान्डिङ खोजिरहेको छ। 20-25 हजारको भिड देखेर हौसिएको राजावादी समूहका अगुवाहरूलाई लागिसकेको थियो अब गणतन्त्र ढलिहाल्छ, देउबा, ओली, प्रचण्ड भागिहाल्छन्, हिजो गुमेको लुटको स्वर्ग फर्किहाल्छ, किनकि जनता आक्रोशित र असन्तुष्ट छ। यही माहौलमा ढुङ्गा हानेर सिंहदरबार कब्जा गरिन्छ। जनता आक्रोशित र असन्तुष्ट छ र थियो, तर जनताको आक्रोश व्यवस्था विरुद्ध होइन, व्यवस्थापक विरुद्ध हो भन्ने कुरा बुझ्न सकेन यो समूहले। यति मात्र होइन, आन्दोलनको नेतृत्व उनै हिजोका पूर्व पञ्चहरूले गरेका थिए। राजाको हुकुम बक्सबाट घर, जमिन र उपचार निशुल्क पाएका वृद्ध नवराज सुवेदीदेखि कमल थापाहरू थिए। उनीहरूसँग न कुनै स्पष्ट योजना र खाका थियो, न युवा नेतृत्व थियो। पूर्व राजाको डमी देखाएर युवालाई भड्काएका थिए। पुराना दल जस्तै यिनले पनि युवालाई नेतृत्वमा निषेध गरे। गणतन्त्रका छोटे राजा भन्दा एउटै राजा ठिक भन्ने गलत भाष्यको व्यापार गरेर उनीहरूले नयाँ पुस्तालाई उस्काएका थिए। विशेष गरी उनीहरूले जेनजी समूहलाई उस्काएका थिए। जताततै व्यथिति र भ्रष्टाचार देखेको यो पुस्ताले हिजोको शाही निरङ्कुश सत्ताको दमन र बर्बरता भोगेको छैन। दलले इतिहासको वास्तविकता पढाएनन्, बरु बातका नाममा आफ्नै पार्टीको ब्रान्डिङ गरे।
जुन कुरा नयाँ पुस्ताका लागि काम नलाग्ने फगत गफ मात्र थिए र हो पनि। नयाँ पुस्ताका लागि रोजगारी, उत्पादन र अवसरको बहस गर्नुपर्ने दलले बिपीवाद, मालेमावाद पढाउन थाले। यसले नेपाली समाजको वास्तविकता बोध गरेन र गर्दैन पनि। यद्यपि गणतन्त्र यता देशमा केही नभएको पनि होइन। राजनीतिक कुसंस्कारका कारण सकारात्मक कुरा पनि ओझेलमा परे। यसको फाइदा उठाएर राजावादी समूह हौसिएको थियो। तर 6 महिना पनि नपुग्दै यो समूहको आन्दोलन पानीको फोका झैँ फुट्यो। जेठ 15 गते नारायणहिटीको सिंहासनमा ज्ञानेन्द्र शाहलाई गद्दीमा बसाल्ने उद्घोष गरेका डाक्टर जगमान गुरुङ पूर्व राजा शाह र राप्रपालाई दोष दिँदै आन्दोलन तुहिएको स्वीकार्छन्। हो, डाक्टर गुरुङले भने जस्तै नियतिमा पुग्यो राजावादी आन्दोलन। प्रधानमन्त्रीलाई भाग्ने सुविधाका लागि हेलिकप्टरको व्यवस्था गरिदिने धम्की दिएका राप्रपाका अध्यक्ष तथा गणतान्त्रिक सांसद लिङ्देनले मनसुनी वर्षा सुरु भएको भन्दै आन्दोलनको बचाउ गर्छन्।
कि प्रधानमन्त्रीले भन्नु अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग त भन्नु भएन नि हो भनेर भन्नुभयो। अब भाग्न सकिन्न भयो भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ हामीले, होइन? हेलिकप्टरको सुविधा प्रयोग गर्ने छुट दिने, त्यसरी हामीले हाम्रो आन्दोलन अगाडि लाने हो, यसपालि टुङ्ग्याएरै छोड्ने हो। त्यही हिसाबले हाम्रो मेहनत बढाउँ। म धेरै कुरा भन्दिनँ, सबै इमान्दारपूर्वक लागौँ, सबै इमान्दार भएर लागौँ।
हो, लिङ्देन हुन् या कमल थापा या केशर बहादुर नै किन नहुन्, यिनीहरूसँग राजा आऊ देश बचाऊ भन्ने शब्द बाहेक कुनै भिजन भएको पाइएन। बरु तरल नेपाली समाजलाई आफ्नो स्वार्थमा उपयोग गर्न चालबाजी मात्रै थियो। विचार र स्पष्ट खाका नभएको प्रतिगमनकारी जालझेल भएकाले अन्तिममा आफ्नै कारणले सेटब्याक भयो। अब यतिको आन्दोलन उठाउन पनि हजारौं हर्स पावरले सम्भव नहोला कि?